त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर घर घरमा पाइप पुर्याउन सकिन्छ।
गल्फ कन्ट्रीकै सबैभन्दा पहिला ग्यास पत्ता लागेको ठाउँ यो बहराइनको सकिरा पनि भन्दा रहेछन्, जबल एट दुखान भन्ने ठाउँमा। यो ठाउँमा म पनि गएको छु। आज चाहिँ म यो गल्फ कन्ट्रीकै सबैभन्दा पहिला सुरुमा ग्यास पत्ता लगाएको, ग्यास निकालेको ठाउँमा छु। जबल दुखान भन्ने ठाउँ यो बहराइनको सकिरा भन्ने ठाउँमा रहेछ। ल हेर्नुहोस् पछाडि। 1931मा, सन् 1931मा ग्यास पत्ता लागेको। अहिले 2026 चलिरहेछ, लगभग 95 वर्ष हुँदा पनि बहराइनले अहिलेसम्म घर घरमा ग्यास दिन सकेका छैन। अब त्यो दिन उचित नमानेर हो कि, अब दिँदाखेरि केही हानि नोक्सानी हुने भएर हो कि, सायद यो ग्यास घर घरमा दिनु नै विकास हो भनेर नबुझेर हो कि, 95 वर्ष पुग्दाखेरि नि ग्यास पत्ता लागेको र ग्यास निकालेको 95 वर्ष पुग्दाखेरि पनि अहिलेसम्म बहराइनले घर घरमा ग्यास दिन सकेका छैन। इभन गल्फ कन्ट्रीका लगभग सबै देशहरूले आफै ग्यास उत्पादन गर्छन्। कुनै पनि देशमा पाइपबाट घर घरमा ग्यास दिएको रेकर्ड छैन। अब हाम्रो नेपालमा भने केपी ओलीले विगत 10 वर्षदेखि ग्यास निकाल्छु, पाइपबाट दिन्छु भने छन्। अब त्यो ग्यास पत्ता लागेको भन्ने त थाहा छ, अब त्यो ग्यास खन्ने भाँडो कहाँ छ? अब गएर ग्वाम ग्वाम कोदालाले खनेर बाँड्ने त होइन होला, त्यसको बारेमा रिसर्च गर्ने होला। बिना कुनै रिसर्च मान्छेलाई कैयौँ सालदेखि ल ग्यास निकालिदिन्छु, पाइपबाट घर घरमा दिन्छु भनेका छन्, उल्लु बनाएका छन्। जनता पनि त्यस्तै फेरि ताली पड्काएका छन्। यसो गरौँ बरु, केपी ओलीलाई त्यहीँ रहन दिउँ, यो ताली पड्काउने जनतालाई बरु त्यहाँबाट भगाऊँ। धन्यवाद।